बल्ल भेट भयो, कहाँ गएको थिएन न यो टिका हाँसेर मरी। ल त्यो त नसुनिकन त पहिला हेर्न पर्यो, सुन्न पर्यो, अनि नत्र त कहाँ हुन्छ त।
मन पर्नु पर्यो दिदीले गाउनु होइन।
मन पर्न मैले फेरि पक्कै यस्तो रहेछ नगरमै भन्दिनँ क्या, फेरि चित्त दुखाउनु हुन्छ कि भनेर। टाल टाल टल्कने ऐना यही हो ज्यान, मन पर्छ पर्दैन।
मैले चाहिँ यस्तो कुनै त्यस्तो भाकाबाट लिएको होइन सर, होइन। मैले चाहिँ के सोच्थेँ भने यो गीत बनाउँदाखेरि कमसेकम गाउँघरमा जनजिब्रोमा झन् जसले पनि सजिलै सजिलै टिप्न सकोस् भन्ने मेरो ध्येय हुन्थ्यो।
त्यही भएर यो कुरा नगरौँ, मलाई लाज लाग्यो।
बहिनीले कसरी सुन्नुहुन्छ?
टल टल टल्कने ऐना यही हो ज्यान, मन पर्छ पर्दैन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी टल टल टल्किने ऐना गीतको रचनाकार अनि लय सृजना गर्नुहुने सर्जक गायिका गायकज्यूहरूसँग कुराकानी गर्दैछौँ। यहाँहरूले यति बेला प्रत्यक्ष रूपमा विभिन्न युट्युब च्यानल मार्फत यो सामग्रीलाई हेरिरहनु भएको छ। नेपाली गीत सङ्गीतको क्षेत्र श्रीवृद्धिका लागि विगत निकै लामो समय यता क्रियाशील देवी घर्ती बिचमा हुनुहुन्छ। यहाँहरूले मोनिटरमा देखिरहनु भएको छ। अन्य साथीहरू पनि हुनुहुन्छ। म त्यति अलि चिन्जानमा छैन। यहाँ हेमराज
हेमराज सुनाम
हाम्रा सुनाम
सुनाम,
अनि हाम्रो गायक भाइ
हजुर,
क्षितिज सलामी।
क्षितिज सलामी।
क्षितिज सलामी।
हजुर
क्षितिजको कता हो घर? स्वागत, सबैभन्दा पहिला स्वागत गरौँ कार्यक्रममा, सबैलाई स्वागत छ।
नमस्कार नमस्कार। मेरो घर चाहिँ बागलुङको गलकोट नगरपालिका 8मा हो।
हाम्रो दुर्गेशीको छेउछाउतिरै, जिल्ला एउटै।
नजिकै
जस नजिकै हो एउटा, त्यहाँ बिचमा चाहिँ दरम खोला छ, दरम खोलाले चाहिँ वारिपारि हामीलाई छुट्याएको छ।
हजुर, देवी घर्तीज्यूलाई त आफ्नो परिचय दिनुहोस् भनेर भन्नै पर्दैन होइन?
सबै उतैको हो कि, सबै उतैको।
सबै उतै बागलुङ्गे टिम है।
हामी सबै उतैको बागलुङ्गे दाजुभाइ दिदीबहिनी। हजुर
हजुर।
यो बागलुङ्गे टिमको सहकार्य कसरी हुन पुग्यो यो टल टल टल्किने ऐना यो बोलको गीतको फेरिफेरिमा?
हजुर, हाम्रो क्षितिज सलामीज्यू अनि म चाहिँ हामी एउटै गाउँको हो, तलतिर माथितिर हाम्रो घर।
हजुर
अनि हामी सानैदेखि स्कुलमा गीत गाउने गर्थ्यौँ र हामीले चाहिँ सङ्कल्प गर्थ्यौँ हामीले गीत गाउनुपर्छ गाउनुपर्छ भन्ने गर्थ्यौँ।
हजुर
अनि लामो समय पछाडि अनि म नै गाउँतिरै टिचिङमा व्यस्त भएँ।
हजुर।
म निजी स्कुलमा एउटा बोर्डिङ स्कुलमा पढाउँथेँ। अनि उहाँ चाहिँ डिबी परेर चाहिँ अमेरिकातिर जानुभयो र 2 वर्षको बसाइ पछाडि उहाँ आउने क्रममा हाम्रो बिचबिचमा कुराकानी भइरहेको थियो मेसेन्जरमा। ल यसपालि एउटा गीत गरौँ न, पहिला पहिला गर्ने भन्दा भन्दै यत्तिकै भयो भन्ने कुरा भयो। अनि त्यसपछि ल गरौँ भनेर उहाँ पनि चाहिँ त्यसप्रति सक्रिय हुनुभयो। अनि मसँग 5-7वटा गीत थियो, सबै सुन्नुभयो। अनि त्यस पछाडि यो गीत रोज्नुभयो कि उहाँले। अनि त्यस पछाडि यो गीत राम्रो छ, यो गीत गाउनुपर्छ सर भन्नुभयो। अनि त्यहाँबाट सुरु भयो।
क्षितिजी, यहाँ अमेरिका जानु अगाडि नेपाली गीत सङ्गीतको क्षेत्रमा यहाँको अग्रसरता किन रहेन?
त्यति बेला चाहिँ
रह्यो रह्यो अलिअलि त, अलिअलि रह्यो।
के थियो भन्दाखेरि अब
उमेरले सानो होइन उहाँको, त्यति।
मैले चाहिँ अब क्लास 12 पास गरिसकेपछि मैले एउटा बोर्डिङ स्कुलमा पढाएँ र त्यहाँ मैले 5-7 महिना पढाएर चाहिँ त्यहाँबाट जति पनि मेरो स्यालेरी आयो त्यो स्यालेरीले चाहिँ हामीले पहिलोचोटि पनि के अरे पहिलो पटक पनि हामीले एउटा गराएका थियौँ।
हजुर हजुर हजुर।
हजुर
र त्यो अब त्यति बेला के अरे यति टुएर गयो होइन, त्यसको लागि हामीले केही पनि गर्न सकिएन।
7 महिनाको 80-90 हजार तलब थियो होला ल्याएर
त्यति बेला चाहिँ
थियो होला।
हजुर,
गर।
त्यति बेला चाहिँ अब होइन घरबाट त्यति राम्रो चाहिँ सपोर्ट थिएन होइन। मैले चाहिँ मेरै अब होइन आफ्नै स्रोतले गर्छु भन्दाखेरि त्यति बेला चाहिँ हाम्रो चाहिँ रेकर्ड मात्र भयो भनौँ, रेकर्ड मात्र भयो।
भिजुअल गरेर बजारमा ल्याइएन।
भिडियो चाहिँ
कति सालको कुरा हो यो?
यो त्यस्तै 71-72 सालको कुरा।
यो चाहिँ भूकम्प आउने दिनभन्दा एक दिन पहिला हामीले रेकर्ड बनाएको।
भूकम्प
ओहो, भोलिपल्ट भूकम्पले उडायो।
हजुर हजुर
उडायो, हाम्रो सपना
ए
भोलि हजुर त्यही भएको।
तुयो, भूकम्प बजारमा ल्याइएन।
देवीजीले नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर धेरै गीत सङ्गीतहरू गाइसक्नु भएको छ। अहिलेसम्म आफ्नो साङ्गीतिक यात्राको क्रममा यो गीत चाहिँ तुइयो भन्ने कुनै गीतहरू छन् कि छैनन्?
त्यो त लेखाजोखै छैन।
लेखाजोखै छैन।
अनि धेरै गीतहरू होइन गाएको गीतहरू त कति त मलाई याद पनि छैन, कति बजारमा आए कति बजारमा आए धेरै जसो थाहा पनि नहुने। बजारमा आएर क्लिक भइहाल्यो भने अलि 2-4 हजार दर्शकको नजरमा पऱ्यो भने ल यो गीत भनेर याद हुन्छ। अनि कति गीतहरू त मलाई नै याद छैन कि कुन कुन गाएँ, को कसो गाएँ भनेर। अब त्यही भएर त लेखाजोखा छैन भनेको होइन।
जबदेखि यहाँलाई मैले निकटबाट चिन्न थालेँ एउटा मिडिया कर्मीको रूपबाट अथवा भनौँ त्योभन्दा पहिला श्रोताकै तर्फबाट, यहाँमा
त्यति बेला सुन्नु, सुन्नुहुन्थ्यो?
किन नसुन्ने र, होइन?
ए
मैले प्रसङ्ग यो अर्थमा जोड्न खोजेको कि त्यो समयको भन्दा झन्डै कलकलाउँदो हुँदै नेपाली गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहनु भएको छ, यसको राज के छ? जो आफ्नो फेसलाई चाहिँ फेस फेस फेस
ए फेस के गीत भन्नुभयो र म त्यही नबुझेर त्यो त उल्टो भन्नुभयो नि, कहाँ हुनु होइन।
उल्टो होइन, सुल्टै
राम्रै हुँदै जानुभयो दिदी पहिलाभन्दा।
हट ल धन्यवाद तपाईँले, तपाईँको आँखालाई तपाईँलाई धन्यवाद। त्यसो त केही पनि छैन, म त्यसो उमुने होइन होइन, त्यही भएर यो कुरा नगरौँ, मलाई लाज लाग्यो।
दैनिकी कसरी सुरु हुन्छ? बिहान मर्निङ वाकतिर जानुहुन्छ कि जानुहुन्न?
मर्निङ वाक त म जाडो महिनाभरि गर्दिनँ, जाडो हुन्छ, गर्मी लागेपछि गर्छु, गर्मी महिनाभरि, त्यही 6 महिना गर्छु वर्षमा।
जानुहुन्छ। ए, वर्षमा 6 महिना आफूलाई सहजिलो सहज समयमा चाहिँ मर्निङ वाक गर्नुहुन्छ गर्मीको समय।
वर्षमा 6 महिनामा चाहिँ गर्छु, 6 महिना चाहिँ गर्छु।
सर्जकज्यू, यहाँको शुभ नाम के भन्नुभयो?
मेरो होमराज सुनामा।
होमराज सुनामजी।
हजुर।
यहाँले कतिवटा गीत लेखेर थन्काउनु भएको थियो?
गर्ने भने त 20-25 होला लेख्ने गर्ने, तर रेकर्डको हिसाबले जिन्दगीमा दुईवटा, एउटा पहिला बजारमा मात्रै लिएँ होइन, अनि यो पहिलो
हजुर।
अहिले हो, अब यसलाई पहिलो भनौँ न, पहिलाको त काम
यही भने पनि हुन्छ। त्यो अब बजारमा गएको चाहिँ यही हो
यसैलाई पहिलो
गर्न खोजेको,
पहिलो।
बजारमा पहिलोचोटि हामी दुईजनाको चाहिँ त्यही हो।
अब बजारमा आउने यही हो, पहिलाको त बजारमै आएन नि, त्यही भएर त्यसलाई पहिलो नभनौँ, दोस्रो पनि नभनौँ, यसैलाई पहिलो भनौँ।
हजुर।
बजारमा किन गएन यो पनि हामी थोरै प्रसङ्ग जोडौँ न। कुनै कम्पनीको बदमासी थियो अथवा आफ्नो सहकर्मी साथीले चाहिँ बदमासी गरिदिएको थियो, के थियो?
हजुर हजुर। होइन, हाम्रो दुईजनाको सहकार्यमै काम भएको थियो।
त्यस्तो पनि हुन्छ काहीँ काहीँ त।
अनि म नि त्यस्तै गाउँतिर त्यो पढाउने के गर्ने घर व्यवहारमा अलिक व्यस्त भएँ। अनि हाम्रो सर पनि चाहिँ उता विदेशतिर जानुभयो, अनि त्यत्तिकै त्यत्तिकै भयो।
हजुर।
अनि त्यो त्यतिखेरको बजारलाई ताकेर बनाइयो त्यो गीत, बजारको ट्रेन्ड पनि चेन्ज भयो, त्यस पछाडि त्यत्तिकै रह्यो।
अडियोको बजार चाख्न पाउनु भएन, देख्न भ्याउनु भएन है।
भएन, त्यो यो बजार आइसकेको थियो त्यतिखेर पनि लगभगै, युट्युबको यताउति अनि भिडियो गर्नै पर्ने, अनि क्यासेट बिक्री नहुने जमाना आइसकेको थियो हामीले सुरुमा गर्दा पनि।
भ्याइएन।
त्यतिखेर एउटा गीत तयार गर्दाखेरि लगभग लगभग 20-30 हजारको तुलनामा अडियो ए साइड बी साइडमै सकिन्थ्यो। अहिले त खर्चको हिसाबले पनि अत्याधिक छ। एउटा गीत तयार गर्नको लागि लगभग लाग्छ 5-7 लाखै जान्छ होइन।
हजुर हजुर हजुर।
हजुर हजुर हजुर
यही यहाँहरूले बिहोरेर आज पब्लिस पनि भइसकेको छ, टल टल टल्किने ऐना होइन।
टल्किने हजुर।
अब यो अहिलेको साङ्गीतिक बजारलाई निहालेर अथवा यही भुमरीमा रुमलिएर अगाडि बढिरहँदाखेरि साङ्गीतिक यात्रा कहाँ गएर टुङ्गिन्छ अथवा निरन्तर रूपमा अगाडि बढ्न सकिन्छ? अमेरिकाको डलरले भ्याउँछ निरन्तर रूपमा अगाडि बढ्नको लागि? क्षितिजजी?
मैले चाहिँ अब होइन निरन्तर रूपमा अब यो के अरे कन्टिन्यू होला नहोला मैले त्यो भन्न सक्दिनँ, तर मैले चाहिँ के सोचेको छु भन्दाखेरि के अरे म जति बेला अब होइन नेपालमा छुट्टी आउँछु त्यति बेला चाहिँ मैले चाहिँ अब होइन कम्तीमा चाहिँ एकवटा भए पनि एउटा भए पनि अब के अरे आफ्नो चाहिँ प्रस्तुति दिएर जाने भन्ने सोचिरहेको छु।
कम्तीमा।
र बजेटले भ्याउँछ, बजेटले भ्याउँछ।
यहाँको त्यो मनसायलाई बुझिरहँदाखेरि चाहिँ एउटा आत्मसन्तुष्टिको लागि नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा अगाडि बढिरहनुहुन्छ, वर्षमा एउटा गीत निकालेर भए पनि।
हजुर
हजुर हजुर।
यो अर्थमा आत्मसन्तुष्टि कि यहाँ परदेशिनु अमेरिका बस्नुहुन्छ, स्वदेशको स्टेज पर्फर्मेन्सहरूका लागि पनि भिज्न पाउनुहुन्न, त्यो अवसरै मिल्दैन होइन।
हजुर।
हजुर
त्यसले गर्दाखेरि एउटा आत्मसन्तुष्टिका लागि पनि निरन्तरता यहाँको कायम रहन्छ।
हजुर हजुर रहनेछ। हजुर।
अन्य गीतहरूको तुलनामा यति बेला देवी घर्तीज्यूको आवाजबाट म सुन्न र बुझाउन चाहन्छु आम दर्शकहरूलाई, अन्य गीतहरूको तुलनामा टल टल टल्किने ऐना यो गीतको पृथकता के पाउनुभयो यहाँले?
पृथकता त गीत भाइको नयाँ सोच, नयाँ विचार, नयाँ लय, नयाँ शब्द होइन,
हजुर।
हजुर
सबै राम्रो छ। पृथकता त एउटा लोकदोहोरी नै हो, अलिकति फ्युजनमा थोरै थोरै फ्युजन पनि गराएको छ, थोरै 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 हल्का हो कि जस्तो होइन, त्यो
फ्युजन गराएको छ।
हजुर
पुरै चाहिँ होइन, लोकसङ्गीत नै हो, लोकगीत नै हो।
हजुर
एकदमै राम्रो छ। फेरि मैले आफ्नै च्यानलबाट, देवी घर्ति मगर च्यानलबाट पनि पब्लिस गरेको छु होइन।
हजुर।
त्यसले गर्दाखेरि एकदमै आशा छ राम्रो हुन्छ, श्रोताहरूले मन पराउँछ, दर्शकहरूले मन पराउँछ भन्ने, पराउनुहुन्छ भन्ने एकदमै आशा छ। गीत त मलाई राम्रो लागेछ। यो गीत ल अब स्टेजमा गाउने चाहिँ यो बनाउनु पर्छ है भनेर पहिल्यैदेखि मैले भनेको भाइहरूलाई पनि राम्रो बनाएको रहेछ गीत भनेर।
हजुर।
इन्भेस्ट यहाँको रह्यो अथवा हजुरको रह्यो?
इन्भेस्ट हाम्रो गायक सरले नै गर्नुभएको छ।
गायकको रह्यो इन्भेस्ट।
मेरो नै रहेको छ इन्भेस्ट।
हजुर।
ए, एउटा गीत तयार गर्दाखेरि अब यहाँको त एउटा औपचारिक अथवा सशक्तता दिने गीतको रूपमा पनि यही गीतलाई नै लिउँ अब होइन, किनकि अब पब्लिस भइसकेको छ, धेरै दर्शकहरूले हेर्न पनि थालिसक्नु भएको छ।
हजुर
हामीले युट्युबको माध्यमबाट अवलोकन गरिरहँदाखेरि
हजुर।
के छ यो गीतको प्रतिक्रिया, फिडब्याक कस्तो आउला? यहाँको साङ्गीतिक यात्रालाई माथि उठाउला यो गीतले?
अब हामीले चाहिँ अब राम्रो काम गरेका छौँ होइन।
आशावादी छु।
मलाई थाहा छैन अब कतिको अब के अरे यसले चाहिँ बजारमा चाहिँ प्रतिस्पर्धा गरेर माथि आउँछ, तर जे होस् के हामीले चाहिँ राम्रो काम गरिरहेछ र म चाहिँ मेरो कामप्रति म एकदमै के अरे म एकदमै होपफुल छु।
आशावाद
कति जतिमा कम्प्लिट भयो अडियो भिडियो भन्न मिल्छ?
मिलाएर त्यति नभनौँ होला, अब आन्तरिक कुरो होइन, त्यसरी बजारमा नि समस्या पर्न सक्छ होइन।
यो मिलाएर भन्दाखेरि यो हाम्रो आन्तरिक कुरा हो होइन, के अरे एकदम एकदमै अब होइन हेभी बजेटको एउटा बनाएको छ भिडियो,
बजारमा चले अनुसारको भएको छ।
जे ट्रेन्ड चलिरहेको छ त्यसैमा भइरहेछ।
चले अनुसारको चल्दाखेरि पनि गाह्रै छ, काहीँ कतै 2 लाख
चले अनुसारको भएको छ अनुसार।
ट्रेन्ड अनुसारकै छ।
तिर्नुपर्ने पनि स्थिति छ। देवीजीको कुरै नगरौँ, आफ्नै स्थान छ है।
होइन, मेरो त एकदम यो सङ्गीत क्षेत्रले कति धान्न सक्छ त्यति धान्न सक्ने मात्रै रेट छ मेरो त, त्यहाँभन्दा धेरै छैन।
मैले त्यही त धेरै कलाकारहरूसँग घुलमिल भइरहँदाखेरि नेपाली गीत सङ्गीतको क्षेत्र गहिराईका निमित्त बुझ्ने देवी घर्ति जो सरलताका आधारले पनि एउटा सदाबहार बनिरहनु भएको थियो, प्रतिक्रिया पाइरहेको हुन्छु।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अन्य नव कलाकार जो गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो पहिचान बनाउन चाहनुहुन्छ, आफ्नो आत्मसन्तुष्टिका निमित्त पनि उहाँहरू खटिरहनु हुन्छ होइन, उहाँका निमित्त न्यायमूलक काम नै यहाँले गरिरहनु भएको छ भन्ने फिडब्याक हामीले पाउँछौँ।
हजुर।
यति बेला रमाइला कुराहरू पनि गरिरहेका छौँ कि आन्तरिक कुराहरू, गीत सङ्गीतसँग सम्बन्धित लगानीका कुराहरू पनि भइ नै रहे, खुलस्त नभए तापनि यति बेला हामी त्यही गीत नै तल तल टल्किने ऐना आम दर्शकहरूलाई प्रत्यक्ष रूपमा दुईजनै भइरहँदाखेरि सुनाउँछौँ दोहोरीको रूपमा।
भाइले उठाउने कि मैले उठाउने? मैले उठाएको छैन पहिला।
कि सुरुमा अब गीत केटीको पार्ट नै छ,
उहाँ
के लेख्नेले उठाउने हो?
हुन्छ, जसले उठाए पनि हुन्छ।
उठाउनुहोस्।
पछ्यौरीले मुख छोपी हेरे लजाइ लजाइ, पछ्यौरीले मुख छोपी हेरे लजाइ लजाइ, गोरो गोरो साह्रै राम्रो रहेछौ नि राजा है, टाल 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 टल्कने ऐना यही हो ज्यान, मन पर्छ पर्दैन, ए टाल टाल टल्कने ऐना यही हो ज्यान, मन पर्छ पर्दैन, मन पर्छ पर्दैन।
इन्टरभ्यू हुन लाग्छ, काट्नु इन्टरभ्यू टल्कने मन पर्छ मन पर्छ मन पर्छ
यो चाहिँ लाइभ सुन्नुभयो युट्युबमा गएर सबै हेर्नु, डिटेल हेर्न चाहिँ अलि राम्रोसँग सुन्नलाई चाहिँ युट्युबमा जानु होला।
हामी यो सामग्रीको तल उक्त गीतको लिङ्क पनि राख्ने छौँ।
हजुर।
सबैलाई हामी अनुरोध पनि गर्दछौँ, सबै साथीहरूको तर्फबाट लिङ्क पनि राखिदिनु होला। यो भाका सुनिरहँदाखेरि यहाँले लय तथा शब्द सृजना गर्नुभयो।
हजुर हजुर
यो गीतको लय अलिक पुरानो गीतसँग मिल्दोजुल्दो भन्ने मैले ठम्याएँ नि त, मलाई ठ्याक्कै चाहिँ समाउन सकिनँ मैले होइन।
हजुर हजुर।
ला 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 यो अलि सुनिरहेको भाकासँग मिल्दोजुल्दो हो कि जस्तो लाग्यो।
होइन, मैले चाहिँ यस्तो कुनै त्यस्तो भाकाबाट लिएको होइन सर, होइन। मैले चाहिँ के सोच्थेँ भने यो गीत बनाउँदाखेरि कमसेकम गाउँघरमा जनजिब्रोमा झन् जसले पनि सजिलै टिप्न सकोस् भन्ने मेरो ध्येय हुन्थ्यो। त्यसरी नै हजुरले सजिलै पनि टिप्न सक्नुभयो। तर त्यस्तो कुनै भाकासित जुधेको कुनैबाट कपी गरेर लिएको जस्तो मलाई लाग्दैन। मैले नितान्तै धेरै सोचेर धेरै बुझेर।
मलाई फेरि यो धेरै गीत गाएँ होइन, धेरै गाउँदा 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 त्यो गीत कता कता घुम्दै घुम्दै काहीँ न काहीँ सुनिन्छ के, काहीँ न काहीँ सुनेपछि ल कहाँ सुने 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 जस्तो त मलाई पनि हुन्छ के, तर फेरि ठ्याक्कै दिमागले टिप्दैन फेरि।
हजुर। त्यो सजिलै।
सम्भवतः उस्तै भयो।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ,
यहाँ म आफैले पनि ठ्याक्कै मैले यति बेला ठम्याएर
हजुर
दिमागले टिप्दैन।
बोल्न पनि सक्ने स्थिति भएन।
हजुर
तर नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको विशेषता नै यही हो, गाउँ बस्ती कुना कन्दरा जात्रा मात्रामा गुन्जिएका भाकालाई टपक्क टिपेर ल्याएर आम दर्शकहरूमाझ प्रस्तुत गर्नु एउटा सर्जकको महानता पनि हो, त्यो एउटा गहिराई पनि हो जस्तो लाग्छ।
हजुर हजुर हजुर
सुनेको अनि कतै कतै गुन्जे जस्तो लाग्ने भाका यति बेला आम दर्शकहरूमाझ प्रस्तुत गर्नुभएको छ।
हजुर
टपक्कै टिप्न सजिलो होस् भन्ने यहाँको धारणा पनि हो।
हजुर, मेरो धारणा नै त्यही हो। सजिलै जस्तै पहिला पहिला त्यो पानको पात होइन, अनि सालाइको पातैले भन्ने गीत थियो हामी चाहिँ बच्चामा हुँदा, अनि बेनीको बजार भन्ने थियो, बेनीको त्यस्तै मेरो गीत पनि एउटा अपेक्षा हुन्छ नि, गाउँघरमा सजिलो जसले पनि आइमाई केटाकेटी बुढाबुढी जसले पनि गाउन सकोस् भन्ने ध्येयले नै मैले बनाएको।
हजुर, हो हो,
अनि यसलाई फ्युजन टाइपले बनाउनको लागि त सुरुमा उठान त हल्का आधुनिक खालको पनि छ, लेसी खेतमा धानको बाला यसरी नै गइरहेछ होइन। तर यसको जुन थेगो हो नि त्यो मैले चाहिँ हाम्रै गाउँघरकै अनि त्यो लिएको हो। र चाहिँ मैले चाहिँ भाका बनाउँदा हाम्रोतिर त पश्चिमेली चल्छ विशेष गरेर, त्यहाँ सर्जकहरू हुनुहुन्छ, विष्णु खत्री दाईहरू हुनुहुन्छ, बसन्त थापा दाईहरू हुनुहुन्छ।
हजुर,
अनि हाम्रो त्यहाँको मैले चाहिँ पूर्व पश्चिम सबैले सुन्न मिल्ने होस् भन्ने एउटा बनाउँदाखेरि त्यो चाहिँ मैले सोचेर बनाएको। जताको मान्छे पूर्वकोलाई नि ठिकै होस्, पश्चिमको लागि ठिकै होस्, उता सुदूरपश्चिमको लागि ठिकै होस् भन्ने एउटा अपेक्षाले बनाएको कि जसले पनि सजिलै सुन्न त्यसलाई गाउन सकोस्, मन पराओस् भन्ने एउटा चाहना। हेरौँ अब दर्शक श्रोताहरूले कुन मिलाउनुहुन्छ।
हुन्छ, यो गीत धेरै दर्शकहरूले मन पराउनु हुनेछ भन्ने विश्वासको साथमा देवीजीको तर्फबाट एक टुक्का गीत सुन्यो। अब हामी हाम्रो क्षितिजजीको तर्फबाट पनि एक टुक्का गीत सुन्छौँ।
ल ल हुन्छ। मेरो घाँटी खासै ठिक त छैन, तर पनि मैले प्रयास गर्नेछु।
हेर मसिनो बाटोबाट।
बेसी खेतमा धानको बाला पाखा बारी तोरी, बेसी खेतमा धानको बाला पाखा बारी तोरी, कुनामाले जन्माइ होलिन् यति राम्री छोरी, टल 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 टल्कने ऐना यही हो ज्यान, मन पर्छ पर्दैन, टल टल टल्कने ऐना यही हो ज्यान, मन पर्छ पर्दैन, मन पर्छ पर्दैन।
यति राम्री छोरी टल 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 टल्कने ऐना हो जान, मन पर्छ पर्दैन, टल टल टल्कने ऐना हो जान, मन पर्छ पर्दैन, मन पर्छ पर्दैन।
ओहो, अझै पनि आफैले बजाउनुहुन्छ है। एउटा प्रसङ्ग जोडिहालेँ, नेपाली गीत सङ्गीतको क्षेत्र, त्यसमाथि पनि लोक तथा दोहोरी गीत सङ्गीतको पेरिफेरीमा पछिल्लो समयमा एकअर्कासँग मिल्दोजुल्दो गीतहरू धेरै आइरहेका छन्।
हजुर, त्यो त अहिले दिमागमा बस्न पनि छोड्यो, कुनमा कुन मिलेछ भनेर मेरो त दिमागमा पनि बस्न पनि छोड्यो।
त्यो
सबै मिल्न थाल्यो।
सबै उस्तै उस्तै लाग्ने है।
त्यही त
के भन्नुहुन्छ, यहाँले कुनै सेन्सर गरेर गीतमा भोकल भर्नुहुन्छ अथवा?
यसो हो कि सेन्सर भन्दा पनि अब यही भित्रैबाट यो सातवटा सुर र यो हाम्रो जति पनि यो नेपालभरि जति छ नि लोकगीत सङ्गीत छन् नि होइन, धेरै त त्यही सर्कलबाट आउने हो।
सरगम।
त्यहीँबाट आउँदाखेरि काहीँ न काहीँ ठोक्किन्छ कि बाहिरबाट ल्याएर विदेशी गीत गर्न भएन, फाङ्गमा फुरुङ गरेर लोकगीत गराएर भएन होइन।
भएन।
काहीँ काहीँ त्यसैलाई यताउता टाप्पन टुप्पन टिप्दाखेरि काहीँ काहीँ टिप्पिने हो त्यो खासै। त्यही पनि अब हाम्रै गीत हो, हाम्रै सङ्गीत हो, सबैलाई माया गरौँ, मन परे सुनौँ होइन, माया गरिदिउँ, आफ्नै लोकगीत सङ्गीत हो भनेर काहीँ काहीँ त्यस्तै गर्नै पर्ने, त्यस्तो साह्रै अप्ठ्यारो पर्ने ठाउँ छ भने त त्यो त आफ्नै श्रोता जुन सर्जकहरू हुनुहुन्छ उहाँहरूले आपत्ति पनि जनाउनुहुन्छ, उहाँहरूले गर्नुपर्ने कार्यहरू के के हो त्यो पनि गर्नुहुन्छ होइन। त्यही भएर हामी यतातिर धेरै नभुलौँ क्या हो,
हामी डाँडो काटौँ।
काट्ने होला।
यहाँले कुनै गीत रेकर्ड गर्दाखेरि कुनै गीतका शब्द लय सुनेर स्टुडियो छिर्नुहुन्न, सुन्नुहुन्छ?
त्यो त सुन्छु मैले होइन, ल त्यो त नसुनिकन त पहिला हेर्न पऱ्यो, सुन्न पऱ्यो, अनि नत्र त कहाँ हुन्छ त।
मन पर्नु पर्यो दिदीलाई गाउनु होइन।
मन परेन मैले फेरि पक्कै ए यस्तो रहेछ नगरौँ है भन्दिनँ कि फेरि चित्त दुखाउनुहुन्छ कि भनेर होइन। अनि यो यस्तो रहेछ यताबाट यस्तो गरौँ है भाइ भन्ने अनि गर्ने हो, अनि यस्तो बनाउनु मिल्छ कि भन्ने अनि गर्ने, हे यस्तो रहेछ यस्तो पनि गाउँदिनँ म भनेर हिँड्ने त्यस्तो बानी चाहिँ छैन।
सुझाव सल्लाह दिनुहुन्छ।
त्यो गर्नु पनि भएन। बरु सल्लाह सुझाव दिने,
रहेछन्।
यहाँ
त्यसलाई केही फेरबदल गर्न मिल्नेछ भनेदेखि एउटा विज्ञताको हिसाबले गर्ने होइन, त्यो हिसाबले अगाडि बढ्दाखेरि उचित हुन्छ र भएको पनि छ। यहाँलाई धेरै दर्शकहरूले श्रोताहरूले मन पराउनु भएको छ।
हजुर।
आगामी सृजना के छन् क्षितिजजी? अब
अब के अरे
के छन्? अमेरिका जानु अगाडि कुनै गीत फेरि तयारी गरेर जानुहुन्छ अथवा?
बिचरा आजै जाने हो।
त्यस्तो कुनै पनि तयारी छैन। मेरो चाहिँ आजै फ्लाइट छ होइन, मेरो आजै बेलुका 8 बजेको फ्लाइट हो। त्यसो गर्दाखेरि मैले चाहिँ अब मेरो नयाँ सिर्जनाहरू चाहिँ पस्कन सक्दिनँ, तर चाहिँ म अब बिचबिचमा आएर चाहिँ मैले मेरो साङ्गीतिक यो मेरो जुन छ यसलाई चाहिँ मैले कन्टिन्यू गरिरहनेछु।
हजुर।
हजुर,
सर्जकज्यूसँग मैले प्रसङ्ग जोडेँ, यो टिमभित्र देवी घर्ती नै यो गीतको लागि छनौटमा कसरी पर्नुभयो?
दिदीको स्वर मलाई चाहिँ सानैदेखि मन पर्थ्यो। दिदीले गाउन थालेको त लगभग 10-12 वर्षै भयो होला, अझ बढी होला सायद। अनि हामीले चाहिँ
धेरै
कति वर्ष भयो?
गीत
वर्ष भयो है,
14 वर्ष भयो
हजुर हामीले गीत
14 वर्ष।
कपाल त गहिलो गहिलो भइसकेको छ, फुलिसक्यो,
यो बनाएको।
अनि
बनाएको हो।
भित्रभित्र थाले खानु हुन
गीत चाहिँ गर्ने कुरो भइसके पछाडि कुन गायिकालाई राख्ने त भन्ने कुरामा हाम्रो चाहिँ ठ्याक्कै अब चाहिँ नाम चाहिँ हाम्रै बाउलुङ्गे चेली हाम्रै दिदी, अनि हामीले चाहिँ उहाँ दिदीलाई बडान गाउनुपर्छ, दिदीलाई यो गीत सुट गर्छ।
हजुर।
अनि हाम्रो पहिले नै कुरा गरेको थियो, यो गायको यो गायको भन्ने विषय नै उठेन, हाम्रो सिधै टक्क र देवी दिदीलाई राख्ने भन्ने कुरा हाम्रो दुई भाइको यो गीत गर्ने कुरा भइसकेपछि पहिले भएको थियो।
टक्क।
अनि दिदीलाई सुनायो, एउटा कुन गीत गाउन स्टुडियोमा आउनुभएको थियो, हामीले एरेन्ज गरेर उति फाइल छिराएको थियौँ। अनि दिदी यो गीत छ यस्तो छ यसो गाइदिनुहुन्छ र दिदी भनेको, अनि दिदीले यसो सुन्नुभयो, गीत राम्रो छ अनि मन पराउनु भयो। अनि त्यसको रफ लिएर गइहाल्नु भयो, म भाका सिकेर आउँछु, 2-4 दिनमा रेकर्ड गरौँ ल, तिमीले बाजा साजा गरेर एरेन्ज कम्प्लिट गर भन्नुभयो। अनि त्यस पछाडि दिदीले आएर गाउनुभयो।
कुनै पनि शुभ कार्य गर्दाखेरि अलिकति निकटतालाई पनि ख्याल गरिँदो रहेछ है।
हजुर।
हजुर हजुर
एउटा भेगीय हिसाबले आफ्नै भेगको, आफ्नै गाउँको, आफ्नै जिल्लाकोलाई चाहिँ सामेल गरौँ भन्ने पनि हुँदो रहेछ,
हजुर त्यस्तै भएको छ। हजुर अब हाम्रो अब
त्यो नगरौँ भन्ने नि आफै हुन्छ नि मनबाट।
आफै अटोमेटिकली हुँदो रहेछ।
दुर्गेश थापा हुनुहुन्छ त्यही हाम्रै त्यही भेगको होइन।
हो,
अब अञ्जली दिदी त कता गर्नुहुन्छ मलाई त्यति थाहा भएन ठ्याक्क होइन।
अञ्जलीजी र दुर्गेशजीले अभिनय गर्नुभएको छ।
अञ्जली उता सुर्खेत।
हजुर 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 हजुर
हजुर हजुर
निर्देशन शिव विक।
शिव विक।
हाम्रो शिव विक।
निर्देशनमा शिव विकजी पर्नु भएको रहेछ। यो भिडियोको हामी सबै फेरि फेरिमा पनि आम दर्शकहरूलाई जानकारी गराउँछौँ भिडियो कसरी निर्माण भयो होइन।
हजुर हजुर
निर्देशक मोडल दुर्गेश थापा नै अब बागलुङ्गीको हिसाबले रोजाइमा पर्नु भएछ।
हजुर हजुर
अञ्जलीजी कसरी कस्तो बनेको छ भिडियो, भिडियोको फेरि फेरिमा हामी आम दर्शकहरूलाई जानकारी गराउँछौँ क्षितिजीबाट।
हजुर। म चाहिँ एकदमै अब नयाँ गायक र मलाई अब होइन बजारमा चाहिँ एक हिसाबले चाहिँ अब मैले के अरे मेरो चाहिँ अब होइन नेम एन्ड फेमको लागि भए पनि मैले चाहिँ एकदमै राम्रो कलाकारहरूलाई चाहिँ यो भिडियोमा चाहिँ समावेश गरेको छु र एकदमै चर्चित मोडेल अब दुर्गेश थापा र अञ्जली अधिकारीलाई चाहिँ यो भिडियोमा चाहिँ अब के अरे हामीले
हजुर,
प्रस्तुत गरेको छु।
प्रस्तुत गरेका छौँ। अनि हाम्रो चाहिँ डाइरेक्टर हुनुहुन्छ शिव विक, उहाँको एकदमै राम्रो कन्सेप्ट र उहाँको स्टोरीहरू एकदमै राम्रो रहेको छ र यो भिडियो एकदमै राम्रो क्वालिटीमा बनेको छ।
सुरुको कुरा गरौँ न दाइलाई सम्झाउँ, एउटा दाइलाई
र यो भिडियोको लागि हामीलाई चाहिँ यहाँसम्म आइपुग्नुको लागि मेरो आदरणीय युवराज मगरको एकदमै ठुलो हात रहेको छ। उहाँले मलाई धेरै नै सहयोग गर्नुभएको छ।
गीत रेकर्डिङदेखि लिएर भिडियो बनाउनेसम्म हामीलाई चाहिँ एकदम सहयोग गर्नुभयो दाइ।
युवराज मगरजी
युवराज मगर।
युवराज मगर।
जो नेपाली गीत सङ्गीतमा त्यसमाथि पनि मौलिक सृजनाहरू उहाँको कलाबाट बजारमा आइरहेका हुन्छन्।
हजुर हजुर
हजुर हजुर
उहाँ मार्फत पूर्ण रूपको साथ पाएर यो
हजुर हजुर
हजुर
गीतले चाहिँ पूर्णता पायो।
हजुर
अडियोदेखि लिएर भिडियोसम्म दाइको पुरै सपोर्ट।
सबै कुरामा चाहिँ उहाँको एकदमै एकदमै हाम्रो चाहिँ हात, मेरो आफ्नै भाइ होइन
यहाँको आफ्नै भाइ हो?
तर हाम्रो यहाँ आएर चिनजान भयो,
गाउँले दाइ,
तर गाउँले भाइ
समयको बस
गाउँले।
जो यहाँ आएर चाहिँ भेट भएको।
बाउलुङ्गे रहेछ, यहाँ आएर चिनजान भयो। उहाँ
हो।
हजुर।
हाम्रो चिनजान थिएन, स्टुडियोमा भेट भयो अनि चिनजान गर्ने क्रममा अनि त्यसपछि नजिकै हुँदै गयौँ। उहाँले अडियो तयार पार्नेदेखि लिएर भिडियोसम्म आजसम्म साथमा भन्नुहुन्छ दाइ।
ल
जे जति कला क्षेत्रमा कलाकारहरू अगाडि बढिरहनु भएको छ, सबैको नाम यहाँनिर मैले उल्लेख गर्न चाहिनँ र त्यो प्रसङ्गभित्र सबै कलाकारहरू पनि पर्नुहुन्न होइन।
हजुर
कुनै कुनै कलाकारहरूले आफ्नो स्वार्थपूर्तिका लागि आफ्नो निरन्तरताका निमित्त पनि आम प्रवासी मित्रहरूलाई, धेरै प्रवासी मित्रहरूलाई आकर्षित तुल्याएर गीत सङ्गीतको क्षेत्रमा तान्ने र थोरै लाभ लिने परिपाटी पनि हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा देख्न सक्छौँ।
हजुर।
युवराजजीको तर्फबाट कस्तो रेस्पोन्स भयो यहाँहरूको सृजना बजारमा ल्याउनको लागि, तयार गर्नको लागि? यहाँसँग कुराकानी गरेँ।
हजुर युवराज दाई म राग स्टुडियोमा गीत रेकर्डिङ गर्न आएको थिएँ, 59 गरेर भर्खर एरेन्ज गरेर ल्याएको थिएँ। दाईसँग समयको बस भेट भयो, चिनजान भयो। अनि त्यसपछि दाइले भाइ भाका चाहिँ राम्रो बनाएर रहेछौ, शब्दहरू पनि ठिकै छ, शब्द लेख। मैले शब्द लेखेको थिएन, थेगो मात्र र भाका मात्र लिएर आएको थिएँ।
हजुर।
अनि त्यसपछि शब्द लेख्ने क्रममा नि दाइले अब यस्तो शब्द कस्तो होला, यो टुक्का कस्तो होला होइन, बारम्बार मैले दाइलाई सोध्दै गएँ। दाइले सुधार्दै यो भएन, यहाँ यसो गर्नुपर्छ, यहाँ यसो गर्नु भन्दै जानुभयो। अनि शब्द चाहिँ आउनुमा हाम्रो चाहिँ गायक सरको ठुलो योगदान छ। म शब्द कोर्दै सुनाउँदै कोर्दै सुनाउँदै होइन, ल यो भएन भएन। अब त सुरुको जुन टुक्का छ होइन, पछौरीले मुखछवि हेरे लजाइ लजाइ, त्यो निकाल्न चाहिँ धेरै सरको योगदान, सरकै शब्द भन्छु म त। मैले लेखेँ त सिर्जना मैले गरेँ पनि होइन, के के शब्द लेख्दा मैले भुलेँ होइन। अनि त्यसपछि यो शब्द चाहिँ ठिक छ है उठानमा भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको। अनि अरू कोही कोही टुक्काहरू त मैले बिचको अलिअलि त लेखेको थिएँ, तर त्यो कथामा बगाउनको लागि ठ्याक्क त्यो शब्द मैले सुरुमा लेखेको थिएन कि गीत गर्ने भनेर चाहिँ लगाएर थेको मात्र दियो, मसँग शब्द थिएन।
हजुर।
अनि मैले शब्द लेख्नेमा चाहिँ हाम्रो युवराज दाइले पनि ठुलो सहयोग गर्नुभयो। धेरै मिहिनेत गर्दा अहिले शब्द चाहिँ भाका ठिकै बनाएर शब्द चाहिँ अझ मिहिनेत गर्नुपर्छ तिमीले भाइ भनेर मलाई भनिरहन्थ्यो। अनि त्यस पछाडि हाम्रो सरले पनि सहयोग गर्नुभयो। अनि शब्द चाहिँ जे होस् शब्द पनि मलाई राम्रै लेखेको छु जस्तो लाग्छ, धेरै खार्निँदै गएर। त्यो त बजारले के भन्छ। अनि
मैले यसरी पनि बुझेँ, युवराजजीलाई तपाईँहरूको आवश्यकता होइन, तपाईँहरूलाई चाहिँ युवराजजीको आवश्यकता
हजुर हजुर हो
आवश्यकता। हजुर
पर्यो र
हजुर
हजुर
यो यसरी चाहिँ
हजुर
हजुर
एउटा टिमवर्क भयो।
हजुर
हजुर, हामीले यसरी नै टिमवर्क भएको।
बेस।
एउटा भेगको कुरा गरिरहँदाखेरि दिन प्रतिदिन यसै क्षेत्रमा रुमलिएर अगाडि बढिरहनुहुने चेली गायिका, बहुचर्चित गायिका देवी घर्तीजीलाई म प्रश्न राख्छु एउटा। लगभग हामी यो प्रसङ्गको अथवा यो सामग्रीको अन्त्यतिर पनि छौँ।
हजुर।
एउटा नातावाद, कृपावाद, भेगीयताका हिसाबले पनि अहिले पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रबाट बाँच्ने आधार भनेको स्टेज पर्फर्मेन्स हो है। त्यो स्टेज पर्फर्मेन्सका निमित्त पनि त्यो नातावाद, कृपावाद एउटा भेगीयताका हिसाबले पनि कलाकारहरूलाई निम्त्याइन्छ भनेर त्यो गुनासाहरू हामीले सुन्न पाउँछौँ।
त्यो सुनिन्छ काहीँ कतै, म फेरि त्यो भित्र नपर्ने भएँ। त्यसले गर्दाखेरि त्यति धेरै सजिलो फेरि मलाई पनि छैन यो स्टेज प्रोग्रामको लागि होइन। अब अरू कामहरू गर्दा अब भाइहरूले सम्झिनु भयो, एकदमै धन्यवाद होइन।
हजुर।
बागलुङ भेगमा मात्र कार्यक्रम गरेर पनि पुग्दैन, फेरि म बागलुङको भएँ होइन, त्यहाँ मात्र गरेर पनि पुग्दैन, अन्त पनि गर्न पर्यो।
पुग्दैन हो।
त्यसले गर्दाखेरि यो त स्टेजको लागि चाहिँ मलाई धेरै ठाउँबाट सबै ठाउँबाट समान रूपले नै हेर्नुहुन्छ, सम्झिनुहुन्छ। तर यो त सुन्नु त सुनेको मैले पनि।
एउटा टेन्डरको प्रावधानमा पनि यो स्टेज पर्फर्मेन्सलाई चाहिँ अगाडि बढाइन्छ अरे क्या।
हजुर, त्यो महोत्सवहरूमा मात्रै हो, महोत्सवहरूमा मात्रै, न त अरू क्लबहरूले गर्ने अरू पनि कार्यक्रमहरू थुप्रै हुन्छन् महोत्सव बाहेक होइन। त्यस्तो कार्यक्रमहरू एकदमै राम्रो हुन्छ। महोत्सव त महोत्सव नै भइहाल्यो, त्यो त एकदमै ठुलो भइहाल्यो होइन। त्यो महोत्सवहरूमा त्यस्तो हुन्छ भन्ने हल्ला मैले पनि सुन्छु, तर मैले खाइ खोतली गरेर गर्दैन। नयाँ भाइ बहिनीहरू पनि नयाँलाई रहर हुन्छ, यस्तो दिनुहोस् न भन्ने हुन्छ, हामीलाई पनि त्यस्तै हुन्थ्यो नयाँमा होइन। कहीँ पाइहाल्यो भने उसले गर्यो भने राम्रै त हो नि भन्ने पनि हो होइन। अझ ठाउँ नपाएपछि त नाताबाट किताबाट पनि गर्नु पऱ्यो के अरे होइन, ठाउँ त चाहियो नि त कहीँ कतैबाट स्टेज होइन।
चाहियो।
हजुर।
त्यसले गर्दा त्यो पनि ठिकै हो, त्यसै नराम्रो हो भन्ने जस्तो लाग्दैन मलाई। नयाँलाई चान्स दिनु, ठाउँ दिनु राम्रो कुरा हो। त्यो पनि सिधै ल यो राम्रो छ है भनेर उसलाई डाइरेक्ट बोलाइदिए त राम्रो, नाताबाट किताबाट कृपाबाट नगरेर होइन, त्यो गरेर त अझै राम्रो। अब त्यसरी भए पनि अब उसलाई अगाडि आउन सक्छ भने त मलाई ठिक छ हुन्छ।
यहाँको मनसाय भनेको यसरी बुझियो कि नेपाली गीत सङ्गीतको क्षेत्रमा चर्चामा आउनुहुने कलाकारहरूलाई सम्मान गरियोस् र नव कलाकारहरूलाई पनि प्रोत्साहन गरियोस्, कुनै स्टेज पर्फर्मेन्सबाट होस् अथवा कुनै माध्यमबाट।
हजुर,
लगभग हामी यो सामग्रीको अन्त्यतिर आइपुग्न लागिसकेका छौँ। अन्तमा यति बेला टल टल टल्किने ऐना यो गीतको टिमबाट आम दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
सबैजनालाई अब भन्ने त के हो र नि, गीत बजारमा आएको छ के अरे
रेकर्डको बारेमा कुरा गरौँ।
देवी घर्ती
गीत बजारमा।
हेरेर देवी घर्ती युट्युब च्यानलबाट प्रतिक्रिया दिनुहोला, कस्तो छ सुझाव सल्लाह दिनुहोला।
युट्युब च्यानलबाट
म त अब पुरानै यहीँ खाइखेलीको भएँ, त्यही पनि अब झेलिदिनु होला मलाई पनि, अनि भाइलाई प्रोत्साहनको लागि सबैले माया गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
हजुरले के भन्नुहुन्छ अन्तमा?
हजुर, म सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु, मेरो सिर्जना पहिलोपटक बजारमा आएको छ, माया गर्नुहुनेछ र मलाई चाहिँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ अघि बढ्नको लागि सबैले प्रोत्साहन गर्नुहुनेछ र म आगामी दिनमा मेरो अरू गीतहरू पनि सामान्य कुराकानी भइरहेछ अरू गायकहरूसँग पनि
हजुर। हजुर, क्रमशः आउनेछन् सृजनाहरू होइन?
क्रमशः अब हाम्रो क्षितिज सर अब 1-2 वर्षमा आएर गर्ने कुराकानी भइरहेछ, सायद हामीले बिचमा नै गर्न सक्छौँ, उहाँको भोकल अमेरिकैबाट लिएर पनि म यहाँ
तयारी हुँदैछ अब।
हो त,
सिर्जना गरेर पनि हुनसक्छ। हेरौँ अब हेर्दै जाउँ के हुन्छ।
सबैले मन पराइदिनु होला होइन, जस्तोका तस्तै प्रतिक्रिया पनि दिनु होला तल कमेन्ट बक्समा होइन
मन हजुर
कमेन्ट बक्समा। हजुर हजुर।
गीतको। क्षितिजजी के भन्नुहुन्छ?
मैले त भर्खरै पाइला टेकेको छु होइन। मेरो गायकीमा चाहिँ धेरै कमी कमजोरीहरू के अरे हुन सक्छन् होइन। मैले चाहिँ मेरो त्यो कमी कमजोरीहरूलाई अर्कोचोटि बजारमा आउने बेला सुधारेर आउनेछु र हाम्रो यो भिडियोलाई एकदमै एकदमै धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो देवी घर्ति मगर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
हजुर,
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। तर देवी घर्तीज्यूलाई चाहिँ म छोड्दिनँ, यो अर्थमा छोड्दिनँ कि यहाँ कुनै स्टेज प्रोग्रामहरूमा गइरहँदाखेरि अथवा कुनै कार्यक्रमहरूमा सामेल भइरहँदाखेरि यहाँको क्यारिकेचरमा के
के भन्
त्यो म भन्छु कि त्यो सोध्न बोल्नु भएको उहाँले
यहाँको एउटा कमेडी त्यो भावमा चाहिँ धेरै दर्शकहरू आनन्दित हुनुहुन्छ। एउटा कमेडी कुनै पनि क्यारिकेचर यहाँले सुनाइदिनु पर्यो आज।
होइन नि, ए म बोलेँ त्यही क्यारिकेचर हो यो, अहिले जे बोलेँ नि त्यही क्यारिकेचर होइन, यो मेरो स्वभाव के, मेरो त पहिले जन्मदेखिको स्वभाव जुन छ नि, बोल्ने हाँस्ने खेल्ने शैली, त्यही शैलीलाई चाहिँ मैले जस्ता तस्तै त्यहाँ धेरै ए हजुर नमस्ते यस्तो गर्नु होला, यस्तो भन्नु होला, यस्तो गर त कान्छा, यस्तो भन्नु त बाबु, यस्तो गरेर हिँडेको, त्यसैले त यसरी भनेको त ऊ होइन
ठट्टैले सेवा भनौँ न त्यतिको
ऊ टिका पुन्जी कसरी बोल्नुहुन्छ त्यसरी अलिअलि क्यारिकेचर गरौँ न।
के, कमेडी होइन के, आउन्न के,
कतै कतै त सुनाउनुहुन्छ, मैले सुनिसकेको छु।
क्यारिकेचर त कहाँ हो र, होइन क्यारिकेचर होइन नि।
क्यारिकेचर होइन कुनै शैली हुन्छ नि त, नक्कल हुन्छ नि त। आज टिका पुन को झल्को मेटाउँछौँ यो माहौलभित्र हामी।
होइन टिकापुनको त आउँदैन मलाई, त्यस्तो क्यारिकेचर गर्न आउँदैन, टिकापुन जस्तो गरेर बोल्नु पर्यो।
बोल्नु पर्यो,
हुन्न के
अलिकति जाओस् न।
टिका बहिनी
त्यसलाई।
बल्ल भेट भयो, कहाँ गएको थिएन न, यो टिका हाँसेर मरी।
हुन्छ, धन्यवाद छ यहाँहरू तिनैजनालाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com .com।